नमस्कार, एबी न्युज टेलिभिजनको मूल खबर बुलेटिन एबी न्युज एट 7 मा स्वागत छ। म टीकाराम यात्री। सुरुमा मूल खबर। आज शान्तिका अग्रदूत भगवान गौतम बुद्धको 2560औं जन्मजयन्ती। काठमाडौँको स्वयम्भू लगायत बौद्ध विहार, मठ मन्दिर तथा गुम्बाहरूमा विशेष कार्यक्रम हुँदै। बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा विशेष कार्यक्रम हुँदै। राष्ट्रपति विद्या भण्डारी लुम्बिनीमा विशिष्ट अतिथि जाने क्रम जारी। आज वैशाख शुक्ल पूर्णिमा किराँती समुदायले उभौली पर्व पनि धुमधामका साथ मनाउँदै पृथ्वीमा कृषि युग सुरु भएको विश्वास। दुर्घटनाग्रस्त इजिप्ट एयरको विमानको अवशेष भूमध्य सागरमा फेला। विमानको टुक्रा र यात्रुका सामान भेटिएको सेनाको दावी। र इन्डियन प्रिमियर लिग क्रिकेटमा दिल्ली डेयर डेभिल्सद्वारा सनराइजर्स हैदराबाद 6 विकेटले पराजित। दिल्ली डेयर डेभिल्स अन्तिम चरणमा पर्ने सम्भावना बलियो। खबरको सिलसिला प्रारम्भ गरौँ बुद्ध जयन्ती सम्बन्धी प्रसङ्गबाट। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको 2560औं जन्म जयन्ती आज विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। बौद्ध धर्मका अनुयायीहरूले बुद्धलाई एक सम्यक सम्बुद्ध अर्थात् महाज्ञान प्राप्त भएका व्यक्तिका रूपमा पूज्ने गर्दछन्। बुद्ध जयन्तीका अवसरमा नेपालसहित विश्वभरका बुद्ध धर्मावलम्बीहरूले बुद्धका सन्देशयुक्त प्रवचनहरू सुनाउँदछन्, धर्मसभाहरूको आयोजना गर्ने गर्दछन्। बुद्ध जयन्तीका अवसरमा बौद्ध विहार, मठ तथा गुम्बाहरूमा विशेष कार्यक्रम हुने गर्दछ भने बौद्ध तीर्थस्थल लुम्बिनी र काठमाडौँको स्वयम्भूमा ठूलो मेला लाग्ने गर्दछ। आज बुद्ध जन्मस्थान लुम्बिनीमा विश्वभरका लाखौं बौद्ध धर्मावलम्बीहरू, त्यसैगरी भिक्षु, भिक्षुणी तथा श्रद्धालु भक्तजनहरू बुद्धप्रति श्रद्धा भाव प्रकट गर्न सहभागी हुँदैछन्। काठमाडौँको स्वयम्भूनाथ, चाबेल स्थित चारुमती धन्दु चैत्य स्तूप विहार लगायत बौद्ध विहार, गुम्बा, स्तूप, चैत्य, रूपन्देहीको लुम्बिनी, काभ्रेपलाञ्चोकको नमोबुद्ध लगायतका स्थानमा बुद्ध मूर्तिसहित शोभायात्रा र शान्ति र्याली निकालिन्छ। गौतम बुद्ध बौद्ध धर्मका प्रवक्ता, प्रणेता र प्रवर्तक समेत हुन्। शाक्यवंशीय परिवारमा जन्मिएका कारण उनलाई शाक्यमुनि गौतम बुद्ध पनि भनिन्छ। उनले बोधगयामा कठोर तपस्यामा ध्यान पश्चात महाज्ञान प्राप्त गरेका थिए। सत्यको पहिचान गरेको महामानवलाई बुझिन्छ। बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम हो। नेपालको रूपन्देही जिल्लाको लुम्बिनीमा तत्कालीन तिलौराकोट राज्यका शाक्यवंशीय राजा शुद्धोदन र रानी माया देवीका सुपुत्रका रूपमा वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। असित ऋषिले बुद्धको पहिलो नाम सिद्धार्थ राखिदिएका थिए। विश्वमा 35 करोडभन्दा बढी मानिसले बुद्ध धर्म मान्दछन् र यो विश्वको चौथो ठूलो धर्म हो। अहिले बुद्ध धर्म र उपदेश मान्ने अनुयायीहरू नेपालसहित चीन, Bharat, Sri Lanka, Burma, Thailand, Laos, Cambodia, Vietnam, Bhutan, Japan, Mongolia, Korea लगायतका देशमा फैलिएका छन्। बुद्ध जयन्तीको अवसरमा आज बुद्धको जन्मस्थान लुम्बिनीमा अन्तर्राष्ट्रिय बुद्ध जयन्ती मनाइँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारी लगायत विभिन्न देशका विशिष्ट अतिथिहरूको उपस्थितिमा अन्तर्राष्ट्रिय बुद्ध जयन्ती मनाउन लागि हो। बुद्ध जन्मस्थल लुम्बिनी विश्व शान्तिको मुहानका रूपमा मात्रै सीमित नरहेर अब बौद्ध दर्शनका लागि मुहान हो भन्ने सन्देश विश्वमा दिन यो वर्ष विशेष कार्यक्रम आयोजना गरिएको हो। समारोहमा सहभागी हुन राष्ट्रपति विद्यादेवी भण्डारी लुम्बिनी पुगेकी छिन्। हिजै लुम्बिनी पुगेकी भण्डारीले कपिलवस्तुको प्राचीन तिलौराकोट दरबारको अवलोकन गरेकी थिइन्। बुद्ध जयन्तीका अवसरमा प्रधानमन्त्री राजधानीमा जारी अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा सहभागी विदेशी विशिष्ट पाहुना, कूटनीतिक नियोगका प्रमुख, विदेशी राष्ट्रका मन्त्री लगायत लुम्बिनी पुग्दैछन्। लुम्बिनी नेपाल भगवान बुद्धको जन्मस्थल तथा बुद्ध दर्शनको उद्गम भूमि शीर्षकमा आधारित भएर राजधानीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन र लुम्बिनीमा अन्तर्राष्ट्रिय बुद्ध जयन्ती मनाउने निर्णय सरकारले गरेको थियो। लुम्बिनीमा आज हुन लागेको अन्तर्राष्ट्रिय बुद्ध जयन्तीको तयारीबारे हामी अरू बुलेटिनहरूमा पनि बाँकी प्रसङ्ग दिँदै जानेछौँ। आज वैशाख शुक्ल पूर्णिमा किराँती समुदायको उभौली पर्व धुमधामका साथ मनाइँदैछ। उभौली पर्व किराँत समुदायभित्रका राई, लिम्बू, सुनुवार र याख्या जातिको मुख्य पर्व हो। उभौलीका अवसरमा साकेला चण्डीनाच प्रदर्शन गरिन्छ। यो चाड मनाउनुको मुख्य उद्देश्य वसन्त ऋतुमा लगाइएका अन्नबाली सप्रियोस्, राम्रो दाना लागोस् र खाद्यान्नको अभाव नहोस् भन्नका लागि हो। किराँत सभ्यता अनुसार यो पर्वले पृथ्वीमा कृषि युग सुरु भएको विश्वासको आभास दिलाउँछ। यही भएर किराँती समुदायलाई प्रकृति पूजक पनि भनिन्छ। किराँत समुदायमा सबैलाई सुख शान्ति एवं सुस्वास्थ्यको कामना र दैविक प्रकोप खप्नु नपरोस् भन्दै चण्डी नाचिन्छ। चण्डी पूर्णिमा भन्नाले सुम्निमा अर्थात् पार्वतीको सृष्टि भएको दिन हो। यही भएर उभौलीका अवसरमा सांस्कृतिक महोत्सवहरूका रूपमा यो पर्व मनाउने गरिन्छ। वैशाखी पूर्णिमामा उभौली र मङ्सिर पूर्णिमामा उधौली मनाइन्छ। उभौलीलाई बालीनाली लगाउने र उधौलीलाई थन्क्याउने अवसरका रूपमा समेत मनाइन्छ। उभौलीमा सुम्निमा र पारुहाङले सम्पूर्ण सृष्टि जगतको रक्षा गर्ने विश्वास गरिन्छ। वैशाख शुक्ल पूर्णिमादेखि सुरु भएको यो पर्व लगातार एक महिनासम्म मनाइन्छ। उभौलीका दिन प्रकृति, देवीदेवता र भूमिको पूजा गरिन्छ। उभौली पर्वका अवसरमा किराँतको मुख्य क्षेत्र नेपालको पूर्वी भूगोलसहित काठमाडौँ उपत्यकामा समेत विभिन्न कार्यक्रमको आयोजना गरिन्छ। गाउँ गाउँ टोलटोलमा साकेला नाच प्रदर्शन हुँदा उभौलीले निकै रमाइलो पर्वको सङ्केत दिन्छ। उभौलीमा आफ्नो जातीय परम्परा अनुसारको पहिरन लगाएर महिला र पुरुषहरू तालमा ताल मिलाएर गोलबन्द भई नाच्ने गर्दछन्। विशेष गरी यो समयमा वैशाख पूर्णिमामा माछाहरू उत्तरतिर जाने भएका कारणले पनि यसलाई उभौली भनेको र त्यस्तै गरी मङ्सिर पूर्णिमामा माछाहरू तलतिर नदीबाट तल जाने भएकाले त्यसलाई उधौली भनेको भन्ने पनि विश्वास गरिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बाँकी खबरका।
अब बाँकी प्रसङ्ग। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्दले राज्यविरुद्ध समानान्तर सत्ता चलाउने चेतावनी दिएका छन्। चन्द माओवादीद्वारा काठमाडौँको खुला मञ्चमा आयोजित सभालाई सम्बोधन गर्दै चन्दले अहिलेको सरकार र सत्ता जनताको पक्षमा नभएको भन्दै जनताको मुक्ति र राष्ट्रिय स्वाधीनताका लागि समानान्तर सत्ता खडा गर्ने चेतावनी दिएका हुन्। परिवर्तनको बहानामा माओवादीहरूलाई विभिन्न मुद्दा लगाएर अपराधी प्रमाणित गर्ने काम भइरहेको भन्दै चन्दले त्यसका विरुद्ध विद्रोह गर्ने समेत उद्घोष गरे। जनताको विद्रोहलाई दमन गरे प्रतिरोध युद्ध लड्ने उनको चेतावनी थियो।
यो देशमा अर्को सरकार पनि छ, एउटा प्रतिक्रियावादीहरूको सरकार छ, यो देशमा अर्को जनताको सरकार पनि छ भन्ने कुरा बुझ्न जरुरी छ। आज सर्वोच्च अदालतका के अरे हाम्रो हुनुहुन्छ एकजना अहिले सुशीला कार्की के हाम्रो प्रधान न्यायाधीश हुनुहुन्छ। तपाईँ मात्रै होइन प्रधान न्यायाधीश, यो देशमा अर्को प्रधान न्यायाधीश पनि छ भन्ने कुरा हेक्का राख्नुपर्छ। यहाँ तपाईँको एउटा मात्रै अदालत छैन, यहाँ जनताको अदालत पनि अगाडि आउँदैछ भन्ने कुरा सबैले बुझ्न जरुरी छ। It is right to rebel, यो हाम्रो विद्रोह गर्ने अधिकार हो। तपाईँले जब हाम्रो कुरा सुन्नुहुन्न भने यो आउँछ, आइरहेको छ। त्यति मात्रै होइन, तपाईँहरू स्थानीय चुनावको कुराहरू हुन्छ, माओवादी स्थानीय चुनावमा जाँदैछ।
एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले 10 माओवादी घटकसँग एकता गरेको भोलिपल्ट चन्दले दाहाल र भट्टराईले नक्कली माओवादीको संज्ञा दिँदै दाहाल र भट्टराईले माओवाद छाड्दैमा माओवादी नसकिने उनको दावी थियो। द्वन्द्वकालीन मुद्दा उल्ट्याएको भन्दै असन्तुष्टि देखिएका चन्दले न्यायालयलाई चुनौती दिँदै महासचिव चन्दले आफूहरूसँग पनि जनअदालत रहेको बताए। उनले सेना र प्रहरीलाई पनि देशद्रोही र दलालहरूको पक्षमा नलाग्न आग्रह गरेका छन्।
किनेर पैसाका लोभी मान्छेहरूलाई घर हालेर त्यहाँभित्र कैद गरेर दुई चारवटा गाडीमा चढाएर सैर गराएर दुई चार करोड दुई चार अरब रुपियाँ शहीदहरूलाई बेचेर केही माओवादी मान्छेलाई किनेर तिमीहरूले जो सत्ता टिकाउने सपना देखेका छौ, तिमीहरूले जो पुरानो प्रतिक्रियावादी सपनालाई प्रतिक्रियावादी सपना लागू गर्ने सोचेका छौ, हाम्रो कुरा के छ भने हेर प्रतिस्पर्धा गरौँ, फेरि लडाइँ भएछ भने हारेछौँ भने हामी उनीहरूलाई चलाउ सत्ता, कति चलाउँछौ चलाऊ, तर तिमीहरू पनि तयार भन। र त्यसमा हामीले भनेका छौँ नेपाली सेना उनीहरूलाई साथ दिन्छौ त, हाम्रो कुरा यो छ, हामी त लड्न तयार, नेपाली सेना नआओस् हाम्रो कामना यो छ, आउँछ हामी त छाती थापेर लड्न तयार। यो नेपाल प्रहरी तिमीले कसलाई साथ दिन्छौ, राजालाई या जनतालाई? हिजो तिम्रो अगाडि यो प्रश्न थियो, आज तिमीले कसलाई दिन्छौ, दलाललाई या देशका जनतालाई?
महासचिव चन्दले गोर्खाल्यान्ड माग्ने नेपाली भाषीलाई अधिकार दिन नसक्ने भारतले मधेसी जनतालाई अधिकार दिलाइदिन्छ भनेर भ्रम नपाल्न समेत मधेसी जनतालाई आग्रह गरे। पहाडी दलाललाई च्यापेर दिल्लीले मधेसीलाई दुःख दिएको उनले बताए। दिल्लीले मुलुकमा जातीय र क्षेत्रीय द्वन्द्व थपार्न खोजेको भन्दै त्यसतर्फ सचेत हुन समेत उनले आग्रह गरे। 10 वर्ष जनयुद्धमा माओवादीले उठाएका मुद्दा सम्बोधन नभएको भन्दै राज्यको चरित्र दलाल र सामन्ती भएको आरोप पनि लगाए। आमसभा अघि माओवादीले राजधानीका विभिन्न ठाउँमा जुलुस निकालेको थियो।
संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनमा रहेका दललाई सरकारले वार्तामा आउन पुनः आह्वान गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले आन्दोलनरत दलहरूलाई वार्ता र छलफलका माध्यमबाट समस्या समाधान खोज्न आग्रह गरेको हो। बैठकले आन्दोलनरत दलका माग सम्बोधन गर्न सरकार अधिकतम लचकता अपनाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री शेरधन राईले जानकारी दिएका छन्।
सबै कुराहरू सरकार सुन्न मन्जुर छ, तयार छ र तत्कालै निकासमा पुगेर राष्ट्रिय पुनर्निर्माण लगायत संविधानको कार्यान्वयन लगायतका चाहिँ महत्त्वपूर्ण कामहरूमा केन्द्रित हुने हिसाबमा चाहिँ वर्तमान सरकारले सबैलाई चाहिँ आह्वान गरेको छ।
यसैगरी मन्त्री परिषदको बैठकले लुम्बिनी अञ्चल अस्पतालको शैय्या थप्ने निर्णय गरेको छ। हाल भएको 100 शैय्याबाट बढाएर अस्पताललाई 300 शैय्या पुर्याउने निर्णय सरकारले गरेको छ। यस्तै सरकारले श्रीलङ्कामा आएको बाढी र पहिरो पीडितका लागि 1 लाख अमेरिकी डलर सहयोग गर्ने निर्णय पनि गरेको छ। नवगठित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शहीद तथा बेपत्ता परिवारलाई दिइने राहत जेठ 15मा आउने बजेटले सम्बोधन गर्ने बताएका छन्। बेपत्ता स्मृति दिवसको अवसरमा पेरिस डाँडामा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले आफू नेतृत्वको मन्त्री परिषदले घोषणा गरेको 10 लाख रुपियाँ दिने निर्णय अहिलेको बजेटमा कार्यान्वयन हुने बताएका हुन्। उनले शहीद र बेपत्ता परिवारलाई तामाकोशी जलविद्युत आयोजनामा 5 लाख रुपियाँ बराबरको सेयर दिने पनि दावी गरेका छन्।
अहिले चाहिँ फेरि बिचमा हामी सरकारमा फेरि सरकारको नेतृत्व गर्ने बिचमा जो अवसर पायौँ त्यति बेला हामीले क्रमशः पैसा दिने भन्ने थियो, 5 लाखसम्म दिएको थियो र अर्को 5 लाख चाहिँ एकैचोटि राज्यले दिँदा अप्ठ्यारो भयो बजेटमा भनेर हामीले तामाकोशीमा 5 लाखको सेयर चाहिँ प्रत्येक शहीद र बेपत्ता परिवारलाई हुने भन्ने थियो।
अध्यक्ष दाहालले राहत वितरणमा ढिलाइ भएकोमा दुःख व्यक्त गर्दै शहीद तथा बेपत्ता परिवारलाई गाउँ गाउँमा गएर सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। उता नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी ओलीको घोषणालाई उटपट्याङ भाषण भन्दै आलोचना गरेका छन्। नयाँ शक्ति नेपालको पार्टी कार्यालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा भट्टराईले प्रधानमन्त्री ओलीको यही शैलीले देशलाई सङ्कटतर्फ डोर्याइरहेको दावी समेत गरे। प्रधानमन्त्री ओलीले अमेरिकी रिपब्लिकन पार्टीका नेता डोनाल्ड ट्रम्प र जर्मनका तानाशाह हिटलरको असफल नक्कल गर्न खोजेको आरोप समेत लगाए।
पुरानो राज्य केन्द्रीय समाजवादी अथवा कम्युनिस्ट भन्ने धारले हाम्रो केपी ओलीहरू जन्माइरहेको छ। त्यो यो दुईटा सङ्कट अभिव्यक्ति हो। अत्यन्त उटपट्याङ कुराहरू गरेर जनताको ध्यान अन्यत्र मोड्ने र यसले अन्ततः चाहिँ एउटा डरलाग्दो एउटा फाँसीवादी आधार तयार पार्ने काम जुन भइरहेछ, जस्तै पहिलो विश्वयुद्धपछि हिटलरले चाहिँ त्यहाँ आएको सङ्कटलाई यसरी नै एउटा अन्य राष्ट्रवादका कुराहरू गरेर, जस्तै डोनाल्ड ट्रम्पले मुस्लिमलाई छिर्नै नदिने भन्ने कुरा गरेर उता चाहिँ गरिरहेको छ एउटा अत्यन्त विकसित देशमा भने हाम्रो जस्तो पिछडिएको देशमा केपी ओलीले ठ्याक्कै त्यसको नक्कल गरिराख्नु भएको छ भने यो भनेको सङ्कटको अभिव्यक्ति हो। यो वैचारिक सङ्कट पनि हो, राजनीतिक सङ्कट पनि हो, आर्थिक सङ्कट पनि हो।
पत्रकार सम्मेलनमा भट्टराईले यही जेठ 30 गते आफ्नो संयोजनमा रहेको नयाँ शक्ति नेपालको औपचारिक घोषणा हुने जानकारी पनि दिए। सोही दिन पार्टी पदाधिकारीहरूको सामूहिक शपथ ग्रहण, राजनैतिक प्रतिवेदन तथा आर्थिक समृद्धिको कार्ययोजना लगायतका दस्तावेज पनि सार्वजनिक गरिने उनले बताए। राष्ट्रिय बेला आयोजनाका निम्ति पार्टी संयोजक डाक्टर बाबुराम भट्टराईको प्रमुख आतिथ्य र संगठन विभाग प्रमुख देवेन्द्र पौडेलको अध्यक्षतामा पार्टी घोषणा समारोह मूल व्यवस्थापन समिति गठन गरिएको छ। सिंहदरबार हाताभित्र रहेको शिक्षा तथा खेलकुद मन्त्रालय र संघीय मामला तथा स्थानीय विकास मन्त्रालयको भवन निर्माणमा भ्रष्टाचार भएको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भवन निर्माणका क्रममा भ्रष्टाचार भएको ठहर गर्दै सिंहदरबार सचिवालय पुनर्निर्माण समितिका तत्कालीन सदस्य सचिवसहित 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले तत्कालीन सदस्य सचिव मणिप्रसाद राई, तत्कालीन उपसचिव रामबहादुर केसी, तत्कालीन इन्जिनियर जगतबहादुर राणाभाट उप 68,77,250 रुपियाँ 4 पैसा बिगो दावीसहित मुद्दा दायर गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बाँकी खबरका।
अब बाँकी प्रसङ्ग। भारतको राजस्थान स्थित एक सहरमा अहिलेसम्मकै सबैभन्दा बढी गर्मी महसुस गरिएको छ। राजस्थानको फलोडीमा तापक्रम 51 डिग्री सेल्सियस पुगेको छ। भारतका विभिन्न सहरको तापक्रमको रेकर्ड राख्न सुरु गरिएदेखिकै यो सबैभन्दा बढी हो। यसअघि सन् 1956मा त्यहाँको तापक्रम 50.6 डिग्री सेल्सियस मापन गरिएको थियो। भारतका विभिन्न सहरमा पछिल्लो समय तापक्रम बढेको छ। उत्तर भारतका अधिकांश सहरहरूमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि रहेको छ। यस वर्ष पनि अत्याधिक गर्मीका कारण तमिलनाडु, तेलङ्गाना, गुजरात, उत्तर प्रदेश लगायतका विभिन्न राज्यमा सयौंको ज्यान गइसकेको छ। शुभ प्रभातको बसाइमा खबरहरूको क्रम यति नै। केही बेरमा कार्यक्रम व्यक्ति विषय र विशेषका साथ उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।